13,50,000को भेडो हो क्या यो चाहिँ। कति केजी छ भन्दा लगभग 25 केजी छ क्या। अर्को वर्ष चाहिँ हिमालयन रोडिजमा जान्छु गाइजहरू म चाहिँ।
Na festa do fim de
Hey guys, good morning, welcome back to my new vlog. आजको भ्लग चाहिँ मैले आफ्नै रुम कोठाबाट स्टार्ट गरेँ। बाहिर चाहिँ घाम नै लागिसक्यो। यहाँ चाहिँ पछाडि म सुत्ने खाट भयो, खाटबाट मेरो कोठामा नै दुईवटा झ्यालहरू छन् होइन, दुईवटा झ्यालबाट बाहिर हाम्रो यस्तो सोही लग्यो, यस्तो डाँडाकाँडा देखिँदैन है यताउता। अनि आजभोलि त्यो डाँडाकाँडा पनि हरियाली पनि मेटिँदै गइसक्यो। अनि यताबाट यताको झ्यालबाट यता साइडको लुक्स देखिन्छ कि यो राति चाहिँ म ट्याक्कै यो झ्याल साइड टाउको यतातिर गरेर सुत्ने गर्छु। अनि ट्याक्कै यस्तो बबाल हावा लाग्छ कि बेलुका साथी यस्तो खतरा हावा लाग्छ यहाँ चाहिँ, जस मजा आउँछ। अनि म बाहिर जान्छु। यो चाहिँ पावर ब्याङ्क चार्ज लाउनु पर्ला होइन, किनकि पावर ब्याङ्क नै अब धोत्तो मोत्तो थोत्तो भइसक्यो क्या। यो यहाँबाट फुटेर होइन, मैले डोरीले बाँधेर जे होस् काम चलाइरहेको छु घरमा। कहिलेकाहीँ यो मौसम बिग्रेको बेला होइन, पानी परेको बेला चाहिँ चार्ज लगाउनु पर्छ कि, त्यसले गर्दा। पहिला चाहिँ मेरो वान प्लस हुँदाखेरि चाहिँ सधैँ युज हुन्थ्यो, तर अहिले चाहिँ आइफोन भइसकेपछि चार्ज टेक्छ हल्का, त्यसैले गर्दा त्यसको धेरै प्रयोग हुन्न। तर यहाँ चाहिँ घर ओद्दैछ है, यस्तै छ साथीहरू, के गर्नु ओद्देको ओद्दै छ, एक दिन बनाउँछौँ होला। अहिले चाहिँ घाम नि लागिसकेछन् खतरा। अनि खासमा साथीहरू के हो भन्दाखेरि विशेष दसैँ विशेष फाइनली हामीहरूले चाहिँ भेडो नै किनिसक्यौँ है। म हजुरलाई देखाउँछु ल भेडो, दसैँको लागि स्पेसल। हामीले यता दसैँको बेला भेडो काट्छन् नि, त्यसैले गर्दा कोही मान्छे खसी काट्छन्, कोही मान्छे बोका काट्छन्, कोही मान्छे भेडो काट्छन्, तर हामीले चाहिँ हामी योपालि भेडा काट्छौँ है। हामी यो ठाउँमा प्रायः सधैँ भेडा काट्छौँ कि। पहिला पहिला के गर्थ्यौँ भन्दाखेरि पहिला पहिला एक अर्को मिलेर किन्थ्यौँ। योपालि चाहिँ हामीले आफ्नै सिङ्गल किनेछौँ एउटा, किन भन्दाखेरि किनकि हाम्रो दाजु भिनाजु आउनु हुनेवाला छ होइन। त्यसैले गर्दा के म अब हजुरलाई देखाउँछु है खसी भेडो, खसी भन्छ भेडो, भेडाहरू, नेपाली जनता सबै भेडाहरू भन्छन् नि, त्यस्तै आज एउटा भेडा किनेछौँ। कस्तो हेरेर चाहिँ सिगान निकालेछ, सिगान निकालेछ यस्तै। सो गाइज फाइनली ल 1 2 3 ए बेडा अन्त सिगान निकालेछ नाकबाट। एउटा हाम्रो चाहिँ यति ठुलो छ है, यसको कट छुनै दिन्न क्या, डर मान्छ। यहाँ आन लास्टै तर्सिन्छ क्या यो चाहिँ। यो चाहिँ कति लाखको भन्दाखेरि लगभग 2 लाख 15 लाख ए 13 लाख, 13,50,000को खसी हो कि, के अरे भेडो हो क्या यो चाहिँ। उठाउन सक्छु कि नै है? लगभग कति केजी छ भन्दा लगभग 20-25 केजी छ क्या यो, 25 केजी छ योपालि स्पेसल, हाम्रो परिवारको लागि स्पेसल हो योपालिको। यसको चाहिँ लगभग कति पऱ्यो भन्दा साथीहरू 13,500को भेडो है यो चाहिँ। यहाँ चाहिँ 13,500 तराईमा हुनुपर्छ, यो चाहिँ लगभग 20-25 हजारमा जान्छ यो चाहिँ। यो चाहिँ सस्तो हुन्छ यतातिर, यतै पालेको हुन्छ, यतै यो गरेको हुन्छ, त्यसले गर्दा हल्का फुल्का हल्का मान्छे पनि चिनेको भएपछि होइन हल्का सस्तो गरिदिन्छन्। नत्र त यस्तो महँगो किन्नै सकिँदैन यिनीहरू भेडाहरू। कस्तो सिगान निकाले, म जस्तो सिगाने रहेछ यसलाई त नजिक
गर्मी भएर।
है, किनकि यिनीहरू चाहिँ त्यस्तो ठाउँमा बस्छन् कि हिमाल जस्तो भेगहरू हुन्छ नि, हिमाल जस्तो भेगमा बसेका हुन्छन्। अनि आज यो ठाउँमा यस्तो गर्मी छ नि, त्यसले गर्दा स्या स्या सिगा निकालिरहेको छ क्या, गर्मी भएको छ यसलाई। तर कर्णाली लगेर डुबाइदिउँ क्या है, डुबाइदिउँ। यसको चाहिँ ट्याक्कै अनि यो सिङहरू दसैँको लागि यसलाई घ्याच्चै काट्छन्, काटेर अनि यो सिङ छ नि, यो सिङलाई चाहिँ यस्तो घरको बाहिर सजाएर राख्छन् कि खतरा देखिन्छ यो सिङ। हामी पनि त्यस्तै गर्छौँ होला त्यो। अब तेरो लगभग यसको कति दिन बाँकी छ भन्दाखेरि 5 दिन बाँकी छ क्या साथी। Have a safe journey भन्ने ऱ्याप चाहिँ। तर म चाहिँ काट्दिनँ है, मलाई चाहिँ यस्तो पिर लाग्छ, तर अरूले काट्छन्, तर मासु चाहिँ खान्छु, त्यही हो। ल अब हजुरहरूलाई सिधै हामी दसैँको बेला पनि अब स्पेसल दसैँ भ्लग नै आउँछ होइन, परिवारसँग सबै हामी कसरी हाम्रो यो बाजुरा, हाम्रो यो भैँतीमा, हाम्रो यो साकामा कसरी दसैँ मनाउँछौँ त, त्यो पनि आउँछ, हेर्नु होला। ल अब चाहिँ यसलाई यो चाहिँ हजुरलाई देखाएको, हामीले किनिसक्यौँ, अब हजुरहरू पनि किन्नु होला। घ्याच्चे यस्तो काट्ने हो क्या, घ्याच्चे उनीहरूले नै घ्याच्चे काट्ने होइन। अनि भेडा भनेको चाहिँ कस्तो भन्दाखेरि यिनीहरू भेडाहरू चाहिँ एउटा यिनीहरूको ग्याङमा एउटा लिडर हुन्छ, त्यो लिडर जहाँ हाम फाल्यो नि खोलामा हाम फाल्यो, सब पछाडिका सब यिनीहरूले खोलामा हाम फाल्छन्, भिडमा हाम फालिदिन्छन् है। त्यसैले हामी मान्छेहरू पनि यस्तो भेडा जस्तो हुनुहुन्न, त्यसैले गर्दा हामीहरूले धेरै ग्रो अप गर्नुपर्छ।
भन्न चाहन्छु। ल अब म हजुरहरूलाई ज्वाना देखाउँछु। ज्वाना राखेँ अस्ति, हिजो अस्ति राखेको थियौँ, आज कत्रा भएछ नि त है। जाऊँ ज्वाना हेर्न अब ज्वाना। अनि यो हाम्रो बहिनी चाहिँ रेडी भएको छ। कहाँ जानलाई भन्दाखेरि आफ्नो घरकै मेरो मामाको छोरी हो क्या यो चाहिँ। त्यसैले अब दसैँ आयो दसैँको बेला आफ्नो घर जानु पऱ्यो नि त, त्यसैले गर्दा रेडी त भयो होइन, तर गाडी नै पाइँदैन कि, गाडी यति प्याक भएर आउँछ नि, जिप क्या जिप भयङ्कर साथीहरू, गाह्रो छ दसैँको बेला चाहिँ घर आउनु गाह्रो छ। साथी जमरा जमरा र टिकिया, जमरामा चाहिँ बिहान बेलुका तातो पानी हाल्नुपर्छ, त्यसले गर्दा हामीले तातो पानी तताएर अब चाहिँ जमरामा हाल्छौँ होइन। एक दुई उडी गयो जुनकिरी छैन मेरो साथ, यहाँ छ जमरा। यो उम्रिन लागेछ भर्खर, ए किरमुलाहरू भर्खर उम्रिन लागेछ यार जमरा नि। जमरा जमरा र रातो टिकी लगाइदिउँला निधारमा खुसी हुँदै जाउँ।
थाहा छैन। हात छम्किने।
ए छम्की छम्की, ल ल छम्की छम्की छम्की, यस्तो छम्किनुपर्छ है साथीहरू। न हजुर नआएको मान्छेलाई देखाएको मैले चाहिँ। लु भएन। अहिले चाहिँ भात खान लागिसकेँ। अनि आजको मेरो खाना के के भन्दाखेरि काङ्ग्रा, भात, दाल, तरकारी, काती, तिनवटा मिसाएर टक्कै पारेमा खान्छु। ल म पछि भेटौँ ल, खाना खाइसकेपछि भेटौँ ल है। ल लोकल खाना देखेँ। ल ल गाइजहरू, म चाहिँ यहाँ माथि गएर हल्का एक्सर्साइज गर्छु है, पुलअप गर्छु।
स्पष्ट।
यो ब्याग मेरो लास्टै दुखी पेन भइरहेको छ कि, त्यसले गर्दा अब चाहिँ एक्सर्साइज गर्छु। पेन चाहिँ किन भयो भन्दाखेरि किनकि कर्णालीमा पौडी खेलेर क्या, हामीले धेरै पौडी खेल्यौँ, त्यसैले गर्दा पेन भएको हो। यस्तै छ बडी, खासै राम्रो त छैन, ग्रोअप त भएको छैन है, त्यही कुरा नै हो। ल म हजुरहरूलाई आज मेरो स्ट्यामिना देखाउँछु। एकछिन एकछिन वेट, हात पुरा ग्रिप खान्छ क्या हात, माथि झर्छु। ल साथीहरू, यही हो, म त्यति गर्छु, थोरै गर्छु होइन आजभोलि चाहिँ, किनकि त्यति साह्रो खानेकुराहरू पनि छैन, त्यसले गर्दा हो। तर मेरो बडी चाहिँ म के भन्छु भन्दाखेरि मैले थोरै एक्सर्साइज गर्नुपर्छ, यस्तो पम्प हुन्छ क्या साथीहरू, तर त्यो पम्प पछिसम्म रहनुपर्ने होइन, बहुत खतरा हुन्थ्यो होला क्या। ए अनि अब चाहिँ हिमालयन रोडिजमा चाहिँ अर्को वर्ष चाहिँ हिमालयन रोडिजमा जान्छु गाइजहरू म चाहिँ। योपालि चाहिँ सिजन 5 होइन, सिजन 5मा चाहिँ जान पाइएन, केही थाहै भएन क्या रोडिजको बारेमा होइन, यताउता केही जानकारी नै भएन, त्यसले गर्दा नि मिलेन होइन। अब अर्को वर्ष चाहिँ म 100% साथीहरू जान्छु, म चाहिँ हिमालयन रोडिजमा जान्छु, अडिसन दिन जान्छु। म सेलेक्ट नभए नि त्यहाँदेखि जान्छु, हजुरले देख्नुहुन्छ मलाई। सेलेक्ट नभए नि मलाई मतलब छैन, सेलेक्ट खोइ के के हुन्छ थाहा छैन होइन, त्यो सेलेक्ट के हुन्छ त्यो पनि थाहा भएन मलाई चाहिँ, त्यही हो। ल दसैँको लागि खसी नि भेडो नि किनिसक्यो, भेडो उता चलिरहेको छ, भेडोलाई चलाइरहेको छु, उता भेडोलाई चलाइरहेको थिएँ, त्यो एक्सर्साइज गर्ने मन लाग्यो, अनि एक्सर्साइज गरेँ होइन। त्यही हो। अनि त्यही गाइजहरू, बाइसेप नै अहिले एकैछिन फुलिसक्यो है। अब चाहिँ भेडोको दिन पनि थोरै दिन छ, तर योपालि चाहिँ रोडिजमा जान पाइएन होइन, थाहा भएन। यता यहाँ यस्तो दुर्गम ठाउँमा बसेको मान्छे, म यस्तो दुर्गम ठाउँमा बसेको होइन, अनि मलाई कसरी थाहा हुन्छ, के थाहै हुन्न। यता को मान्छे मरेछन् भनेर पनि थाहा हुन्न कि, किनकि यो ठाउँमा नेटै चल्दैन होइन। म नेट चलाउनु उता जान्छु, 15-20 मिनटको बाटो हिँडेर उता जानुपर्छ, यता केही थाहै छैन क्या। त्यसले गर्दा पनि कहाँ के भइरहेछ भन्ने मलाई त्यसो थाहै हुन्न, त्यसले गर्दा हो साथीहरू। ल केही छैन, अर्को वर्ष चाहिँ म जस्ट ट्राई गर्नेछु। अर्को वर्षसम्म यो ठाउँमा पनि पुरा नेट चल्छ होला सायद, फोजीको टावर नै आइहाल्छ होला सायद, राम्रो हुन्छ। त्यस्तै यस्तै साथ सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। ल साथी त्यही हो। ल साथीहरू आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, टेक केयर।